ल हरि सर, मेरो भ्लगमा केही भनिदिनुहुन्छ कि आज हामी कति बजीतिर घर जाने हो?
अब घर त अब गाडी कतिखेर जान्छ त्यही अनुसारले जाने। आज खास पूर्तिहाट भिजिट गर्न पाइयो। तपाईँको भ्लगबाट म के भन्न चाहन्छु भने सम्पूर्ण आउनुहोस्, रमाइलो छ पूर्तिहाट बजार प्लस यो रानीपानी पर्वत को झोलुङ्गे।
छ र त्यस्तो पूर्तिहाट बजार रमाइलो के रमाइलो हुने, थोरै थोरै मान्छेहरू जम्का भेट हुन्छ, त्यही हो।
त्यही हो कार्यक्रम भन्ने कुरो त अब जम्का भेट गर्ने, बस्ने, खाने, रमाउने त्यही हो। अब अरू त अन्य कार्यक्रमहरू त छैन। त्यही भएर म त सम्पूर्णलाई के भन्छु, एकचोटि आउनुहोस्।
एकचोटि तपाईँको यतातिरको टाटो देखाइदिनुहोस् त।
एकचोटि।
यो टाटो कहाँ हानेको अरे?
यो थाइल्यान्डमा हानेको सर।
मलेसिया कि थाइल्यान्ड?
थाइल्यान्डमा।
थाइल्यान्डमा। कति 14 दिनको टुर जानुभएको थियो यहाँ थाइल्यान्ड। उहाँ जाँदाखेरि टाटो साटो हानेर आउनुभयो।
अन्य ठाउँमा नि हान्ने छ, त्यसलाई चाहिँ पब्लिसिटी नगरौँ होइन अहिलेलाई।
हो र?
हजुर, त्यसलाई पब्लिसिटी नगरौँ।
ल, ठिक छ, ल।
अब एकचोटि चाहिँ पूर्तिहाट बजार सम्पूर्णलाई अवलोकन गरिदिनको लागि आउनको लागि म चाहिँ विनम्र अनुरोध साथै।
यो पूर्तिहाटमा हेर्न लायक केही छ र छैन केही? यहाँ त त्यही हो, गाउँपालिका भएर मान्छेको जमघट हुने मात्र हो, यसो सामानहरू किन्ने मात्र, तर त्यस्तो हेर्नको लागि खासै केही ठाउँ रमणीय स्थलहरू केही छैन। यस्तो राम्रो भनेको अब हेर्ने भनेको अब पुरानो यही पुल हो, महेन्द्र राजाले बनाइदिनु भएको अरे यो पुल जमानामा।
यहाँ।
अहिले यस्तो छ, तारहरू हो कि यो के भन्छ यो लुठोहरू, केही लुठोहरू सानसाना लुठोहरू छुटिएको छ, लुज भएको छ, एकदम हल्लिन्छ योमा, यसलाई संरक्षण पाएको छैन यो पुलले।
संरक्षण भएन।
त्यही नै हो, अरू त ठिकै छ। गर्मी चाहिँ धेरै गर्मी यो ठाउँमा, यो पूर्तिघाटमा ठ्याक्कै बटौलीको झल्को मेटाउँछ यो पूर्तिघाटको गर्मीले। अरू त सबै ठिकै छ। ल।